नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूको लागि म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र मैले तपाईहरूलाई आज सेकेन्ड स्टोरी क्लास 12 को लिटरेचर सेक्सनको second story a respectable women को full solution to all textual क्वेसनहरू अथवा तपाईहरूको बुकको सबै क्वेसनहरूलाई सल्भ गरेर आज यो भिडियोमा मैले तपाईहरूलाई प्रस्तुत गर्दैछु र यो मैले इङ्ग्लिस र नेपाली दुवैमा तपाईहरूलाई बुझाउन खोज्छु। इङ्ग्लिसमा तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ र त्यसको नेपालीकरण पनि मैले गरिदिएको छु ताकि तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हो। र रिटर्न इन सिम्पल ल्याङ्ग्वेजमा छ, तपाईहरूलाई चाहिँ इजी लर्निङको लागि हो भन्दै यो धेरै महत्त्वपूर्ण भिडियो छ, तपाईहरूले सुरुबाट नै अन्तिमसम्म हेर्नुहोला भन्दै म आजको भिडियो तपाईहरूलाई पस्कन चाहन्छु। अन्डरस्ट्यान्डिङ the text, सुरुमै हामी टेक्सचुअल क्वेसनको सोलुसनतिर लागेका छौँ। समरी मैले योभन्दा अगाडिको भिडियोमा तपाईहरूलाई चाहिँ बनाइदिइसकेको छु छुट्टै भिडियोमा। त्यसो भएको हुनाले यसमा तपाईहरूले आज चाहिँ विशुद्ध टेक्सचुअल क्वेसनहरूको सोलुसन पाउनुहुनेछ। र अन्डरस्ट्यान्डिङ the टेक्स्टमा तपाईँहरूको फर्स्ट क्वेसन छ, why was Mrs Baroda unhappy with the information about Gouverneul's visit to their farm भन्ने क्वेसन छ। त भाइ बहिनीहरू, मिसेस बरोडा किन गभर्नेलको भेटबारे त्यति सन्तुष्टि थिएनन्, यो नै यसको क्वेसन हो। र यसको आन्सर लेख्दा तपाईँ यसरी लेख्नुहोस्, Mrs. Baroda was unhappy when she heard that Gouverneul was coming to their farm because she expected a quiet and peaceful time with her husband. She did not want a visitor as she felt it would disturb her comfort and routine. She had heard about Gouverneul but did not know him personally, so she was worried that his presence would make her stay less enjoyable and less private with Gaston. ल हेर्नुहोस् त, यसले के भनेको भाइ बहिनीहरू, तपाईँहरू नेपालीमा बुझ्नुहोस्। मिसेज बारोडा असन्तुष्टि भइन् जब उनले सुनिन् कि गभर्नेल उनीहरूको फार्ममा आउँदैछ। उनले आफ्नो पति ग्यास्टनसँग शान्त र सुखद समय बिताउने सोच राखेकी थिइन्। उनलाई लाग्यो पाहुनाले उनीहरूको निजी जीवन बिगार्नेछ र उनले गभर्नेललाई पहिले देखेकी पनि थिएनन् र त्यसैले अन्जान व्यक्तिले वातावरण असहज बनाउन सक्छ भन्ने डर उनलाई लाग्यो र त्यसैले उनको फार्ममा आउने खबरले उनलाई खुसी बनाउन सकेन। उनी चाहिँ उनको खेतमा चाहिँ जुन गभर्नर उनको चाहिँ उनीहरूसँग आएर बस्ने भन्ने जुन कुरा छ त्यो कुराले चाहिँ वास्तवमा मिसेस बरोडालाई खुसी बनाउन सकेन भनेर यसरी तपाईँहरूले चाहिँ एक नम्बरको आन्सर ए को आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूले बी नम्बरमा हेर्नुहोस्, How was Gouverneul different from Mrs. Baroda's expectation? ल हेर्नुहोस्, ल गभर्नेल र मिसेस बरोडाको अपेक्षा भन्दा किन फरक देखिए? वास्तवमा उनी फरक देखिएको छ त्यो स्टोरीमा, तपाईँहरूले समरीमा पनि पढिसक्नु भएको छ। र उत्तर तपाईँ यसरी लेख्नुहोस्, Mrs. Baroda had imagined Gouverneul as a very clever, lively and talkative man who could entertain them with interesting stories and ideas. But when he came, he found him quiet, gentle, and reserved. He did not talk much, nor did he try to impress others. Instead, he liked to stay alone, walking around silently. This made Mrs. Baroda confused because Gouverneul Was completely different from what she had thought before his visit भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त गोभर्नेल मिसेज बारोडाको अपेक्षा भन्दा किन फरक देखिए भन्ने क्वेसन थियो भाइ बहिनीहरू। मिसेज बरोडाले गोभर्नेललाई हाँसो हँसाउने खालको, भुलक्कड खालको र रमाइलो व्यक्ति भनेर सोचेकी थिइन्, किनभने उसको श्रीमानले त्यही कुरा भनेको थियो। उनले सोचिन् कि उनी रमाइला कुरा गर्ने र मनोरञ्जन गर्ने व्यक्ति हुनेछ। तर जब उनी आए गोभर्नेल शान्त, जब गोभर्नेल चाहिँ त्यहाँ आए उनी त शान्त, नम्र र मौन स्वभावका व्यक्ति। उनले धेरै बोल्दैनथे, न अरूलाई प्रभावित गर्न खोज्थे, बरु उनी एक्लै घुम्न र सोच्न रमाउने स्वभावका थिए। र यसरी मिसेस बारोडाको कल्पना र वास्तविकता गोभर्नेल एकदमै फरक पर्यो भनेर यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू क्लियर हुनुभयो होला। त्यस्तै गरेर तपाईहरुको सीमा क्वेसन सोधेको थियो, यो सबै 2 नम्बरमा एकदमै काम लाग्छ भाइ बहिनीहरू। How does Mr. Baroda compare Gouverneil with her husband? ल हेर्नुहोस् कस्तो राम्रो छ सीमा कि मिसेस बारोडाले गोभर्नेललाई आफ्ना पतिको तुलनामा कसरी हेर्छिन् भनेर यसमा एउटा अर्को क्वेसन सोधेको छ। Mrs. Barado noticed that Gouverneil was very different from her husband, Gaston. Gaston was cheerful, social and talkative, always enjoying company and conversation. But Gouverneil was quiet, shy, and seems lost in his own thoughts. Unlike Gaston, he did not care to amuse people. While Gaston welcomed his friend warmly, Mrs. Barado felt Gouverneil lacked charm and energy. She compared the two men and found Gouverneil less lively but strangely attractive in a different way. ल भनेर तपाईहरुले यसरी चाहिँ यो सी नम्बरको आन्सर लेख्नुपर्छ भाइ बहिनीहरू कि मिसेस बराडाले आफ्नो पति ग्यास्टन र गोभर्नेललाई तुलना गरिन्। ग्यास्टन खुसी, मिलनसार र बोल्ने स्वभावका थिए, तर गोभर्नेल शान्त, एक्लै बस्ने र मौन स्वभावका थिए। ग्यास्टन सधैँ साथीलाई स्वागत गर्थ्यो र रमाइलो गर्थ्यो, तर गोभर्नेल चुपचाप आफ्नै दुनियाँमा रमाउँथ्यो र उनको बोलचाल कम थियो, तर फरक किसिमको आकर्षण मिसेज बारोडाले महसुस गरिन्। यसरी दुवै एकदमै भिन्न स्वभावका देखिन्थे भनेर यसरी आन्सर लेख्नुहोला भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको क्वेसन नम्बर डीमा सोधेको छ, Why and how did Mrs. Barado try to change Gouverneil's solitary habits? यस्तो युजुअल क्वेसन छ हेर्नुहोस् त। तपाईँहरूको चाहिँ यसमा के सोधेको छ भने मिसेस बारोडाले किन र कसरी गभर्नेलको एक्लै बस्ने बानी बदल्न खोजे। ल हेर्नुहोस् क्वेसन कति महत्त्वपूर्ण छ। Mrs. Barado felt uncomfortable with Gouverneil's quiet and lonely habits. She thought she was unfriendly and should be more active in their social life. So she tried to engage him in talks, activities, and conversations. She wanted him to spend more time with her and her husband instead of walking alone. She hoped to change him into a more cheerful and outgoing person, but despite her efforts, Gouverneil remained silent and did not change his ways. भनेर तपाईहरुले यसरी लेख्नु पर्ने हुन्छ। एकपटक म नेपालीमा भनिदिन्छु भाइ बहिनीहरू। मिसेस बराडोलाई गोभर्नेलको मौन र एक्लै बस्ने बानी मन परेन र उनलाई लाग्यो गोभर्नेल असामाजिक छन् र अरूसँग रमाउन सक्दैन। त्यसैले उनले उनलाई कुरा गर्न, गतिविधिमा सहभागी हुन र परिवारसँग समय बिताउन प्रेरित गरिन्। उनले चाहिन् कि गुभर्नेल चियरफुल र खुसी, खुला स्वभावका बनौँ, तर उनले जतिसुकै प्रयास गरे पनि गुभर्नेल मौन नै रहिरहे र आफ्नो बानी बदल्न चाहेनन् भनेर यसरी चाहिँ हामीले आन्सर दिन सक्छौँ। त्यस्तै तपाईँहरूको ई नम्बरमा क्वेसन आएको छ, How does Gaston disagree with his wife on Gouverne's character भन्ने एउटा एकदमै महत्त्वपूर्ण इमा क्वेसन छ। कि ग्यास्टनले किन आफ्नो पत्नीको विचारसँग असहमति जनाए भनेर क्वेसन सोधेको छ भाइ बहिनीहरू। Gaston disagreed with his wife's opinion of Gouvernail, while Mrs. Barado found Gouvernail dull, silent, and disappointing. Gaston thought differently. He liked Gouvernail's simple and calm nature. Gaston believed his friend was a kind and a gentleman who was not trying to show off. He felt Gouvernail was just a quiet person with a good heart. Gaston reminded his wife that not everyone needed to be lively or entertaining to be a good friend. ल हेर्नुहोस्, के भनेको यसले भन्दा भाइ बहिनीहरू, ग्यास्टनले आफ्नो पत्नीको विचारसँग सहमत भएन, किनभने मिसेस बारोडाले गभर्नरलाई निरस र मौन ठानेकी थिइन्, वास्तवमा मौन ठानेकी थिइन्, तर ग्यास्टनले उनलाई सजिलो र भद्र मान्छे हो र ग्यास्टनका अनुसार गभर्नर राम्रो हृदयका शान्त व्यक्ति थिए जसले अरूलाई देखाउन खोज्दैनथे। उनले भने कि सबै मानिस चियरफुल र बोलक्कड हुनैपर्छ भन्ने छैन। ग्यास्टनले आफ्नो मित्रलाई सरल र वास्तविक मान्छे, जुन कुरा उनको पत्नीले देख्न सकिनन् र त्यो छ भन्ने कुरा उसले मानेका थिए भनेर यसरी चाहिँ तपाईँ गभर्नेलको क्यारेक्टरलाई चाहिँ ग्यास्टनले चाहिँ डिसएग्री गरे पनि जुन उनको श्रीमती मिसेस बारोडाले जुन कुरा भने त्यो कुरालाई उसलाई चाहिँ मिस्टर ग्यास्टनले चाहिँ अस्वीकार गरे भन्ने कुरा तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै नम्बर तपाईँहरूको याफ नम्बरमा क्वेसन सोधेको छ। याफ नम्बरमा के सोधेको छ भने why is Gaston surprised with his wife's expression towards the end of the story भन्ने एउटा एकदम महत्त्वपूर्ण क्वेसन छ। Why is Gaston surprised with his wife's expression towards the end of the story? कसरी कथाको अन्त्यतिर ग्यास्टन आफ्नो पत्नीको व्यवहारले अचम्मित हुन्छन् भन्ने कुरा क्वेसन छ यसमा। तपाईँहरूले लेख्दाखेरि यसरी लेख्नुहोस्। At the end of the story, Mrs. Barado suddenly changed her mind and told Gaston that she had overcome her dislike of Gouvernail. She even said that next time she visited, she would treat him nicely. This sudden change shocked Gaston because earlier she had strongly complained about Gouvernail's dull and quiet nature. Gaston could not understand why his wife changed so quickly. Her surprising acceptance left Gaston confused but also a little relieved. भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। म एकपटक नेपालीमा पनि भनिदिउँ। कथाको अन्त्यतिर मिसेस बारोडाले अचानक आफ्नो विचार बदलिएर उनलाई भनिन् कि जब गभर्नर फेरि आए भने उनी राम्रो व्यवहार गर्नेछिन्, उनीले राम्रो व्यवहार गर्नेछिन्। सुरुमा उनीले गभर्नरलाई डल र मौन भन्दै आलोचना गरेकी थिइन्, तर अन्त्यमा एक्कासी मन परिवर्तन गरेर स्वीकार गरे र यस परिवर्तनले ग्यास्टन अचम्ममा परे। उनी बुझ्न सकेनन् कि किन पत्नीले यति छिटो विचार फेरी, तर उनको यो व्यवहारले केही हदसम्म उनलाई खुसी पनि बनायो भनेर तपाईहरुले यसरी चाहिँ आन्सर लेख्नुपर्छ भाइ बहिनीहरू।
यसपछि तपाईहरुको रिफरेन्स टु the कन्टेक्स्टमा हामी प्रवेश गर्दैछौँ। र तपाईहरुको क्वेसन थियो, what is the cause of conflict in Mrs. Baroda's mind? What role does Mrs. Baroda, being a respectable woman, play in the play, in the story भन्ने एउटा क्वेसन तपाईहरुको चाहिँ रेफरेन्स टु the कन्टेक्स्टमा छ। त यसले के भनेको हो भाइ बहिनीहरू भने मिसेस बराडोको मनमा द्वन्द्वको कारण के थियो, किन मनमा द्वन्द्व भयो र सम्मानित महिला हुनुको भूमिकाले कथामा के काम गर्छ नि, यस्तो खालको एउटा अलिकति क्रिएटिभ खालको क्वेसनहरू यहाँ चाहिँ सोधेको छ। त भाइ बहिनीहरू यसको आन्सर स्क्रिनमा हेर्नुहोस्। The main conflict in Mrs. Barado's mind comes from her unexpected attraction towards Gouvernail. She did not like him at first because she was quiet and reserved. But later, she began to feel a strange closeness and desire for him. However, being a respectable woman, she tried to control these feelings. Her social position, morality, and role as a loyal wife stopped her from expressing or acting on her emotions. This inner struggle makes her character realistic and shows how women in society must hide personal feelings to maintain their respect and duty. ल हेर्नुहोस् त तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। मिसेस बाराडोको मनमा द्वन्द्व गोभर्नेलप्रति उनको अनपेक्षित आकर्षणका कारण उत्पन्न हुन्छ। सुरुमा उनलाई गोभर्नेल मन परेको थिएन, तर पछि उनले उसप्रति अज्ञात इच्छा र नजिकिने चाहना महसुस गरिन्। तर सम्मानित महिला भएकोले उनले आफ्नो भावना नियन्त्रण गर्न खोजिन् र समाजमा आफ्नो स्थान, नैतिकता र पत्नीको कर्तव्यका कारण उनले भावनालाई लुकाए र यसरी उनको चरित्र वास्तविक देखिन्छ र समाजले महिलामाथि राख्ने दबाव प्रकट हुन्छ भनेर यसरी तपाईहरूले चाहिँ यो चिजलाई लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त अर्को क्वेसन थियो, sketch the character of Gouvernail and contrast it with Gaston भन्ने एउटा अर्को महत्त्वपूर्ण क्वेसन छ। यो गोभर्नेलको चरित्र चित्रण गर्दै ग्यास्टनसँग तुलना गर्नुहोस् भनेको छ। Gouvernail is quiet, reserved and thoughtful man. He does not enjoy much conversation or social activities. He prefers walking alone, observing nature, and living in silence. He is gentle, polite, and never tries to impress others. In contrast, Gaston, Mrs. Barado's husband, is cheerful, living, and social. He enjoys entertaining people and warmly welcomes his friend, where Gaston is open, talkative, and active. Gouvernail is calm, introverted, and mysterious. This difference creates curiosity in Mrs. Barado and makes her compare both men deeply. ल हेर्नुहोस् त यसले के भन्यो भने नम्बर बीमा स्केच the character अफको चाहिँ प्रसङ्गमा आउँदा तपाईँहरूले यसरी आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। गोभर्नेल शान्त, मौन र गम्भीर व्यक्ति थिए। उनी धेरै कुरा गर्दैनथे, बरु एक्लै हिँड्न, प्रकृति हेर्न र सोच्न उनी रुचाउँथे र उनी नम्र थिए, तर अरूलाई प्रभावित पार्न उनी कहिले खोज्दैनथे। अर्कोतर्फ ग्यास्टन हँसमुख, हँसाउने खालको, सामाजिक रमाइलो स्वभावका थिए।
उनी साथीलाई स्वागत गर्थे, रमाइलो गर्थे र खुसी वातावरण उनी बनाउँथे। र जहाँ ग्यास्टन खुला, बोलक्कड र सक्रिय थिए, त्यहाँ गोभर्नेल मौन, अन्तर्मुखी र रहस्यमय थिए। र यही भिन्नताले मिसेस बराडोलाई दुवै पुरुषबीच तुलना गर्न प्रेरित गर्यो भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ यो क्वेसन नम्बर सीमा हेर्नुहोस् त। Why does Mrs Baroda not disclose her feelings towards Gouverneil to her husband भनेर सोधेको छ। यसलाई के भनेको हो भने भाइ बहिनीहरू, यो मिसेस बारोडाले किन आफ्ना भावनाहरू ग्यास्टनलाई भनिनन् भनेको छ। Mrs Baroda does not tell her husband about her feelings of Gouverneil because she respects him and does not want to break his trust. As a respectable woman, she feels ashamed and guilty about her emotion. She knows that Gaston considers Gouverneil a good friend, so revealing her feelings could harm their relationships. To protect her image as a faithful wife and to keep peace in the family, she decides to hide her emotions. The silence shows her struggle between personal desire and social duty भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसले के भनेको एकचोटि हेर्नुहोस् त। मिसेस बारोडाले गुभर्नेलप्रति आफ्ना भावनाहरू पतिको अगाडि नखुलाउने अथवा श्रीमानको अगाडि नखुलाउने मुख्य कारण सम्मान र विश्वास नै हो। उनले आफूलाई सम्मानित एउटा चाहिँ श्रीमती मान्थिन्, त्यसैले त्यस्तो कुरा भन्न लाज र यो चाहिँ अपराधबोध महसुस गर्थिन् र ग्यास्टनले गोभर्नेललाई साँचो साथी मान्थे र त्यसैले कुरा खोल्दा मित्रता बिग्रन सक्थ्यो र आफ्नो छवि सुरक्षित राख्न र पारिवारिक शान्ति कायम गर्न उनले मौन रहने निर्णय गरिन् र यसले चाहिँ उनीको व्यक्तिगत चाहना र सामाजिक कर्तव्य बीचको सङ्घर्ष देखाउँछ भनेर तपाईँहरूले यसरी चाहिँ एकदमै मिठो र सटिक आन्सर दिनुपर्नेछ भाइ बहिनीहरू। त्यस्तै नम्बर डीमा छ, the last three sentence of the story bring a kind of twist. After reading these three sentence, how do you analyze Mrs Baroda's attitude towards Gouverneil भन्ने चाहिँ आन्सर छ। अब यो भनेको के हो भने अन्तिम तीन वाक्यले कथामा एउटा मोड लिएको छ र यसपछि चाहिँ मिसेस बारोडाको दृष्टिकोणलाई कसरी बुझ्न सकिन्छ भन्ने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण क्वेसन यसमा छ। र यसको चाहिँ आन्सर तपाईँहरूले लेख्दाखेरि यसरी लेख्नुहोस्। The last three sentence create a surprising twist because Mrs. Baroda, who had disliked Gouverneil earlier, suddenly says she has overcome her dislike and will be kind to him in the future. This sudden change shows that she has accepted her hidden attraction but wants to control it in a respectable way. Her attitude is mixed. She still feels interest in Gouverneil, but instead of avoiding him, she chooses to face him with self-control. This twist leaves readers questioning her true feelings and whether she has fully suppressed her emotion or only disguised them under her role as a respectable woman भनेर तपाईँहरूले लेख्नुपर्छ। अन्तिम तीन वाक्यले कथामा अनपेक्षित मोड ल्याउँछ। सुरुमा गुभर्नेल मन नपरेकी मिसेस बारोडाले पहिला चाहिँ सुरुमा चाहिँ मन पराउँदिनन् नि त उनले गुभर्नेललाई, तर पछि मिस बारोडाले अन्त्यमा चाहिँ भनिन् कि उनले आफ्नो असन्तुष्टि हटाएकी छिन् र भविष्यमा उनलाई राम्रोसँग व्यवहार गर्नेछिन् र यसले देखाउँछ कि उनले आफ्नो भित्री आकर्षणलाई स्वीकार गरेकी छन् तर नियन्त्रणमा राख्न खोजेकी छन् र उनको दृष्टिकोण मिश्रित छ र आकर्षण अझै बाँकी छ, तर उनले सामाजिक मर्यादा कायम राख्दै सामना गर्ने बाटो रोजेकी छन् र यसले पाठकहरूलाई उनको वास्तविक भावना अस्पष्ट रहन सक्छ भन्ने आभास दिन्छ।
त्यसैले चाहिँ यसबाट चाहिँ एकदम स्पष्ट हुन सक्छ भन्ने आवाज चाहिँ यसमा अन्तिममा चाहिँ दिन्छ भन्ने कुरालाई तपाईँहरूले चाहिँ क्लियरसँग लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँको रिफरेन्स बियोन्ड the टेक्स्टमा एकदमै इन्ट्रेस्टिङ क्वेसनहरू छ। प्रायः लङ क्वेसनमा यो अलिक बढी आउने पनि गर्छ भाइ बहिनीहरू। यो क्वेसन धेरै महत्त्वपूर्ण छ। लङ क्वेसनमा आउन सक्ने पोसिबिलिटी भएको क्वेसन हो यो। र यो अलिक क्रिएटिभ पनि छ, तपाईँहरूले अलिक क्रिएटिभ तरिकाले यसको आन्सर दिनुपर्ने हुन्छ। The entry of an outsider into a family has been a recurring subject in both literature and films. Narrate a story, real or imaginative, where an outsider's arrival destroys the intimate relationship between the husband and the wife and causes break off in marital relationship without direct fault of anyone. Anton Chekhov's story about love is a story on this subject भनेर एउटा एकदमै एनालाइसिस पार्टबाट लेख्ने खालको तपाईँहरूको एउटा क्वेसन यसरी चाहिँ सोधेको छ। त यो के भनेको हो भने भाइ बहिनीहरू, परिवारमा यदि बाहिरी व्यक्तिको प्रवेश भयो भने के हुन्छ त भन्दा साहित्य र फिल्महरूमा यो सब्जेक्ट हामीले बढी देख्न सक्छौँ। परिवारमा चाहिँ बाहिरी मान्छेहरूको चाहिँ इन्ट्री भएको र यसमा एउटा कथा, वास्तविक कथा अथवा चाहिँ एउटा इमेजिनेटिभ कथा तपाईँहरूले चाहिँ बनाउनु पर्नेछ कि बाहिरबाट त्यो कोही आयो भने त्यसले चाहिँ एउटा राम्रो श्रीमान र श्रीमती बिचको सम्बन्धलाई पनि त्यसले बिगार्न सक्छ र यसले ब्रेकअप गराइदिन सक्छ त्यो हाम्रो पारिवारिक सम्बन्धलाई, म्यारिटल चाहिँ सम्बन्धलाई। र यो चाहिँ वास्तवमा डाइरेक्ट फल्ट होइन, बाहिरबाट मान्छे आउँदैमा बिग्रिए के अरे खासै त्यो डाइरेक्ट चाहिँ त्यो गल्ती होइन, तैपनि यस्तो खालको चाहिँ भएको देखिन्छ। अब यो साइकोलोजिकल रूपमा पनि भएको हुन्छ र त्यसो भएको हुनाले यो एन्टन चेखोभको स्टोरी अबाउट लभलाई पनि एउटा तपाईँ आधार र विषयवस्तु बनाएर यो क्वेसनलाई हल गर्न सक्नुहुन्छ भन्ने कुरा यो क्वेसनले यसरी खोजेको छ। र वास्तवमा यो के छ, कसरी यस्तो हुन्छ भन्ने कुरा चाहिँ यो एउटा एकदमै विश्लेषणात्मक पाराले तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ र मैले स्क्रिनमा देखाइदिएको छु, तपाईँहरू एकचोटि स्क्रिन पनि सेयर गर्नुहोला। The entry of an outsider into a family is a common subject in many stories and films. It shows how a new person can disturb the relationship of husband and wife, even if no one is directly guilty. Anton Chekhov's About Love and Kate Chopin's A Respectable Woman both shows this idea. In Chekhov's About Love, Anna Laganovich is a young and beautiful wife of a judge. Her family life looks happy, peaceful, and complete. But things change when a young man, Olenin, becomes close to the family. Olenin never tells his love to Anna, but she feels attracted to him. This makes her nervous and unhappy. She remains loyal to her husband, but her emotions disturb her mind. At first, she keeps distance from Olenin to save her peace and marriage. This shows how even without mistakes, an outsider can disturb family happiness. In Chopin's A Respectable Woman, Mrs. Parado lives happily with her husband, Gaston. When Gaston's friend Gouvernail comes to stay, she feels an attraction towards him. Gouvernail is polite and does nothing wrong, but Mrs. Parado feels restless and uncomfortable inside. She remembers her duty as a respectable wife and controls her feelings. At the end, she regains her calm But the story shows that even a faithful wife can feel disturbed by the presence of an outsider. Both stories show that marriage is very sensitive. The arrival of another person may bring hidden emotion and doubts, which creates tension in the family. Neither Anna nor Mrs. Baradov is unfaithful, and neither Olenin nor Gouvernail wants to break the marriage. Still, their presence creates problems. So both Chekhov and Chopin show that marriage is not only tested by action, but also by emotions. Even without fault, the presence of an outsider can shake the harmony of husband and wife. ल हेर्नुहोस् भाइ बहिनीहरू, त यसले के भन्यो तपाईँ एकदम राम्रोसँग म एक पटक नेपालीमा पनि बुझाइदिने कोसिस गर्छु। परिवारमा बाहिरी व्यक्तिको प्रवेश हुनु धेरै कथा र फिल्ममा देखिने सामान्य कुरा हो। यसले पति पत्नीलाई पत्नीको सम्बन्धलाई असर गर्न सक्छ। यद्यपि कोही प्रत्यक्ष दोषी नदेखिने सक्छ। एक्सन। र यो एन्टोन चेखोभको अबाउट लभ र केट चपिनको अ रेस्पेक्टेबल वुमन दुवै कथाले यसै विषयलाई देखाएका छन्। चेखोभको एबाउट लभ कथामा आना लुगानोभिच एक जवान सुन्दर पत्नी हुन्। उनको विवाह न्यायाधीशसँग भएको छ र उनीहरूको जीवन शान्त र खुसी देखिन्छ। तर जब युवक अलियन उनको जीवनमा आउँछ, अवस्था बदलिन्छ र अलियनले आफ्नो प्रेम खुलाएर भनेको छैन, तर आना उनको तर्फ आकर्षित हुन्छन् र यसले उनलाई असहज र चिन्तित बनाउँछ र उनी पत्नीप्रति वफादार रहन्छन्, तर उनको मनमा अशान्ति रहन्छ। अनन्त शान्ति र विवाह जोगाउन उनले अलियनसँग दूरी कायम गर्छिन् र यसरी प्रत्यक्ष गल्ती नभए पनि बाहिरी व्यक्तिले वैवाहिक जीवनमा अशान्ति ल्याउन सक्छ भन्ने देखिन्छ। त्यस्तै चपिङको अ रेस्पोन्सिबल वुमन कथामा पनि श्रीमती बारोडा आफ्ना श्रीमान गास्टनसँग खुसी साथ बसेकी छन्, तर गास्टनको साथी गोवर्नेर घरमा आउँदा उनीतर्फ आकर्षित हुन्छन् र गोवर्नरले कुनै गल्ती गर्दैन, तर श्रीमती बारोडा भित्रभित्रै असहज र चिन्तित हुन्छन् र उनी आफूलाई सम्झाउँछिन् कि उनी सम्मानी पत्नी हुन् र आफ्नो भावना नियन्त्रण गर्छिन्। अनन्त उनी आफ्नो शान्ति फिर्ता पाउँछिन्। तर यस कथाले देखाउँछ कि वफादार पत्नी पनि बाहिरी उपस्थितिले भावनात्मक रूपमा प्रभावित हुन सक्छ। र यी दुवै कथाले विवाह सम्बन्ध कति संवेदनशील हुन्छ भन्ने देखाउँछ र यहाँ कोही पनि प्रत्यक्ष दोषी छैन, न त आना न त बारोडा, न अलियन न गोवर्ने, तर बाहिरी व्यक्तिको मात्र उपस्थितिले पनि वैवाहिक सम्बन्धमा तनाव, असुरक्षा, स्ट्रेस र शान्तिलाई अशान्ति बनाउँछ भन्ने कुरा यो कथामा देखाउन खोजिएको छ। र यसरी चेखोभ र चोपिनले विवाहको व्यक्ति केवल व्यवहारमा होइन, भावनामा पनि परिवर्तित हुने कुरा देखाएकी छन् र प्रत्यक्ष गल्ती नभए पनि बाहिरी व्यक्तिको उपस्थितिले पति पत्नी बीचको आत्मीय सम्बन्धमा दरार ल्याउन सक्छ भन्ने कुरा देखाएको छ भनेर यसरी तपाईँहरूले पुष्टि गरेर यो क्वेसनको हल गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ यो लास्टमा चाहिँ क्वेसन छ, हेर्नुहोस् अब कि Mrs Baradov makes an expectation about Gouvernail even before meeting him.
Suppose you are a mature girl, boy and your family members are giving you pressure for getting married. Write in about 200 words describing what qualities you would like to get in your future husband, wife भनेर सोधेको छ। यसलाई यसरी चाहिँ आन्सर लेख्नुहोस्। Mrs. Barado in Kate Chopping's story, Kate Chopping story, a respectable woman makes an expectation about Governor even before meeting him. She imagines him to be a very talkative, interesting, and social man. But when she meets him, she turns out to be quite gentle and different from her imaginations. This shows how people often create expectations before they actually know someone. In the same way, if I think about my future life partner, I also have some expectations. Marriage is a very important step in life, so I would like my husband, wife to have some good qualities. The first quality I want is honesty. If my parents' partner is honest, I will always be able to trust him or her. Trust is the base of a happy marriage. The second quality is loyalty. I want a life partner who will remain faithful and stand with me in both happiness and sorrow. The next quality is kindness. Life has many ups and downs, and a kind partner will always give comfort and support. I also want my husband, wife to be respectful. Respect towards me, my family and other family me people will make the relationship strong. Understanding is another important quality. My partner should be able to listen to me and share his or her thoughts openly. Good communication and patience can solve most of the problems in married life. I would also like my partner to be responsible and hardworking. A responsible husband, wife will care for the family and manage duties sincerely. Education is also important. My future partner should be educated enough to understand life. Even if not highly qualified, education will help in making good decisions and living a better life. Along with this, I also want my partner to have a positive attitude and a sense of humor. A cheerful partner can bring joy and make life easier. Finally, I want my husband, wife to have similar values and goals as mine. We should share dreams, respect each other's freedom, and support each other's growth. Marriage should not only be a duty but a journey of love, cooperation, and companionship. In conclusion, just as Mrs. Barado made an expectation about Governor, I also have expectation about my future husband or wife. I want my partner to be honest, helpful, kind, respectful, responsible, and understanding. With these qualities, I believe our married life will be happy and successful. ल हेर्नुहोस् त, यसरी लेख्नुहोस् आन्सर। म एकचोटि नेपालीमा नि भनिदिउँ। केट चेपिङको कथा अ रेस्पोन्सिबल वुमेन श्रीमती बारोडाले गोभर्नरलाई भेट्नु अघि नै उनको बारेमा कल्पना गर्छिन् र उनीले उनलाई धेरै बोल्ने, रमाइलो गर्ने र सामाजिक स्वभावको मानिस ठान्छिन्, तर भेट्दा उनी शान्त, सभ्य र अपेक्षाभन्दा फरक देखिन्छन्। र यसले देखाउँछ कि मानिसहरूले कहिलेकाहीँ भेट्नु अघि नै अरूको बारेमा अपेक्षा बढी गर्छ। त्यस्तै गरी यदि म मेरो भविष्यको श्रीमान श्रीमतीको बारेमा सोच्ने हो भने म पनि केही अपेक्षा राख्छु। विवाह जीवनको महत्त्वपूर्ण निर्णय हो, त्यसैले सही जीवनसाथी छनौट गर्नु जरुरी हुन्छ।
सबैभन्दा पहिले म चाहन्छु कि मेरो भविष्यको पति अथवा पत्नी इमान्दार होस्। इमान्दारी भएमा आपसी विश्वास बढ्छ। विश्वास नै सफल विवाहको आधार हो। त्यसपछि म निष्ठा चाहन्छु। वफादार जीवनसाथीले सुख दुःखमा साथ दिनेछ र कहिले धोका दिने छैन। मलाई दयालु स्वभाव पनि महत्त्वपूर्ण लाग्छ। जीवनमा सङ्घर्षहरू आउँछन्, तर दयालु र सहयोगी जीवनसाथीले कठिनाइमा साहस दिनेछ। म आफ्ना श्रीमान श्रीमतीलाई सबैभन्दा सम्मान गर्ने गुण भएको चाहन्छु। म परम्परा र परस्पर सम्मानले सम्बन्ध झन बलियो हुन्छ। त्यस्तै बुझ्ने क्षमता पनि जरुरी हुन्छ। बुझ्ने क्षमता पनि जरुरी हुन्छ र जीवनसाथीले मेरो भावना बुझ्नु सक्नुपर्छ र आफ्ना कुरा पनि खुलेर भन्न सक्नुपर्छ। राम्रो संवाद र धैर्यले धेरै समस्या समाधान गर्न सकिन्छ। म मेरो श्रीमान श्रीमतीलाई जिम्मेवारी, मेरो श्रीमान अथवा श्रीमतीलाई जिम्मेवारी र मेहनत पनि देख्न चाहन्छु र जिम्मेवार व्यक्तिले परिवारको ख्याल गर्नेछ र आफ्नो भविष्य इमान्दारीपूर्वक पुरा गर्नेछ। शिक्षा पनि आवश्यक छ र धेरै पढे लेखेको नभए पनि जीवन बुझ्ने, निर्णय लिन सक्ने र राम्रो जीवन जिउन सक्ने शिक्षा जीवन साथीमा हुनुपर्छ। साथै सकारात्मक सोच र रमाइलो स्वभाव पनि जरुरी छ। खुसी र आशावादी साथीले जीवनलाई रमाइलो बनाइदिन सक्छ। अनन्त मेरो जीवन साथीको मुख्य मूल्य, विचार र लक्ष्य पनि मेरो जस्तै हुनुपर्छ। हामीले एउटै सपना बाँड्न सक्नुपर्छ र एक अर्काको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ र आपसी प्रगतिमा साथ दिनुपर्छ। विवाह केवल सामाजिक जिम्मेवारी होइन, यो प्रेम, सहयोग र साथीपनको यात्रा हुनुपर्छ। यसरी जस्तै श्रीमान बारोडाले गभर्नेलको बारेमा अपेक्षा बनाएकी थिए, म पनि मेरो भविष्यको श्रीमान श्रीमतीप्रति, श्रीमान अथवा श्रीमतीप्रति अपेक्षा राख्छु। श्रीमान इमान्दार, वफादार, दयालु, सम्मान गर्ने, जिम्मेवार र बुझ्ने स्वभाव भएको जीवनसाथी पाए भने मेरो वैवाहिक जीवन सुखी र सफल हुनेछ भन्ने विश्वास गर्छु भनेर तपाईहरुले यसरी चाहिँ यसको आन्सर दिन सक्नुभयो भने धेरै नै राम्रो हुनेछ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको यो च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।